हर्क साम्पाङले विचार गरेको छ, माने उसले चलाएको एक किसिमको सरकार राज्य भनौँ न, ऊ गएर श्रम गर्छ, तुइन हटाएर चाहिँ नि देखाइदिन्छ कि यति यति हप्तामा मैले गरेँ भनेर।
हो हो हो
यतापट्टि भएको मान्छेलाई पनि बिचली पारेर चाहिँ माने सडकमा फ्याँकिन्छ र होल्डिङ सेन्टरबाट पनि त्यहाँ पनि फ्याँकिन्छ।
हो ओहो ओहो
भनेदेखि हेर्नुहोस् फरक, एउटाले जनतालाई सुख र शान्ति दिएको छ, एउटा चाहिँ दुःख दिइराखेको छ।
हो हो अनि हो।
अब कम्पेरिजन आयो, त्यो कम्पेरिजनमा त राम्रो त देखिएन नि बा।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानवाधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, thank you.
आराम हुनुहुन्छ डाक्टर साहब?
हो या म त एकदम
अब हर्क साम्पाङ चाहिँ दार्चुलाको काठे दुम्लिङमा पुल उद्घाटन गरेर अस्ति शुक्रबार होइन काठमाडौँ आइपुगे। अब उनीहरूको श्रमदाताको टोलीले जस्तो चुनाव अगाडि हर्क साम्पाङले बाचा गराएका थिए, अब म चाहिँ दार्चुलामा तुइन हटाएर पुल बनाउँछु भनेको थिएँ, त्यही बाचा अनुसार उनले काम गरे। कसरी हेर्नु भएको छ यो काठे दुम्लिङमा जुन ढङ्गको झोलिङ्गो पुल बनाए स्थानीयवासीहरू खुसी भइरहेका छन्, फेरि कतिपयले फेरि क्युआर के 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 भनेर पनि अब आरोप लगाउने अथवा भने एक ढङ्गले आलोचना गर्नेहरू पनि छन्। हर्क साम्पाङले त्यहाँ झोलुङ्गे पुल बनाएको, दार्चुलामा झोलुङ्गे पुल बनाएको विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
एकदम राम्रो काम। हामी एकदम माने गर्यो, एउटा नेताले आफ्नो श्रमबाट गइकन उपस्थित भइकन देख्ने, जनताले देख्ने गरिकन उनले गएर काम गर्छन् भने त हाम्रो लागि एकदम स्वागत योग्य कुरा छ, जनताले खुसी भएका छन्।
हजुर।
अब तपाईँले भन्नुहुन्छ गाली गर्छ कोही भने सञ्जाल त सबै उनीहरूको हातमा छ अहिले, उनीहरूको हातमा छ।
ए
यो बालन शाहको ग्रुप सबै हात छ, राष्ट्र स्वतन्त्र पार्टीको हातमा सबै सञ्जाल उनको हातमा छ अहिले।
ओहो
भनेदेखि तपाईँ अलिकति बालनको तारिफ गर्नु, सञ्जाल उहाँ तपाईँलाई यहाँ पुऱ्याउँछ। अलिकति बालनको रविको गाली गर्नुहोस्, तपाईँले सबै यहाँ गराउँछ।
हो हो हो।
भनेदेखि यो त थाहा भएकै कुरा हो। त्यसैले हर्क साम्पाङ त्यो गरेमा कसैले आलोचना गर्छ भनेदेखि त्यो हामी वास्तै गर्दैन। फ्याक्ट is जनतालाई सुख दियो,
होइन, उनले अब 85 दिनमै पुल बनाए, जस्तो अब सरकारी प्रक्रियाबाट टेन्डर प्रक्रियाबाट महिनौ वर्षौँ लाग्थ्यो होला, कसरी हेर्नुभयो यो छिटो भयो नि काम?
गजब, एकदम राम्रो नि। माने हर्क साम्पाङले श्रमबाट देखायो। हर्क साम्पाङ भने जनता, म पहिल्यै भनेको छु धरती पुत्र हो बाबा। त्यसले उसले त जनताको आशय आकाङ्क्षामा काम गरिरहेको छ। उसँग कुनै धेरै बजेट पनि छैन, उसको मान्छेलाई लगाएको छ, श्रम गरेका छन्।
हो हो
माने यो त देखाएको छन् कि हामी नेपालीले श्रम पनि गर्न सकिन्छ, सधैँ लोन लिन पर्ने, एड लिन पर्ने पनि होइन, हामी गर्न सक्छौँ भनेर उसले देखाइराखेको छ।
हो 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 हो
माने हर्क साम्पाङ त उदाहरणीय व्यक्ति हुन् अहिले त। उनले चाहिँ नि आज पार्लियामेन्टमा गरौँ कि बाहिर गरौँ कि, उनले कुनै नचाहिने काम कहीँ गरेको छैन, उनले कुनै सडकमा तोडफोड गरेको त होइनन्।
हो हो
जो अरू पार्टीहरूले विरोध गर्नु हो भने सडकमा तोडफोड गर्थे, जनताले दुःख दिन्थे।
हो हो
उनले के गरे? तोडफोड गरेनन्, जनता दुःख दिए, सुख दिए, पुल बनाइदिए, शान्ति भन्दा पुल बनाइदिए, जनता सुख दिए।
हो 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 शान्तिपूर्ण तरिकाले नि। हो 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 हो
कस्तो उल्टो हेर्नुहोस् अहिले। अब एमाले पहिलेका कङ्ग्रेसहरू, एमालेहरू, यो माओवादीहरू के गर्थे, अलि सरकारसँग विरोध गर्नु पऱ्यो, सडकमा उत्रेर ढुङ्गामुढा गरेर त्यहाँदेखि गर्थे। अब यसले पनि विरोध जनायो, तिमी सरकारको चाहिँ हामी चित्त बुझेको छैन, तर म काम गरेर तिम्रो विरोध गर्छु, कति राम्रो कुरा हो।
हो
त्यो हर्क साम्पाङको त उसको काम गराए फरक छ। भयो हर्क साम्पाङ चाहिँ एउटा भनिहाल्यो नि, बरु प्रधानमन्त्री हुन लायकको व्यक्ति हो हर्क साम्पाङ।
ए बालेन शाह भन्दा हर्क साम्पाङै प्रधानमन्त्री बन्न योग्य थियो होइन?
डेफिनेटली हर्क साम्पाङ भने पोलिटिक्समा 10-10 वर्ष बसेर आएको व्यक्ति हो।
हो हो, निखारिएर आएको व्यक्ति।
अनि ऊ चाहिँ त्यो चाहिँ फ्याट्ट मेयर भए होइन नि, ऊ कुनै सञ्जालबाट ऱ्यापिङबाट मेयर भए त होइन नि, ऊ त आएको जेन्युन घर दैलो गरेर आएको व्यक्ति हो नि त।
हो सही। हो
हर्क साम्पाङ जेन्युन खारिएको व्यक्ति हो। आज भनौँ आजको दिनमा रवि लामिछाने डेफिनेटली चाहिँ नि बालन शाहभन्दा त धेरै खारिएको यो पदको लागि आजको दिनमा।
हो
अब त्यति अब मोहनचन्द्र अधिकारी जस्तो खारिएको त होइन, अब भनौँ अब यसो भने गिरिजाप्रसाद कोइराला जस्तो खारिएको त होइन, तर अन्दाजमा खारियो हो, यिनीभन्दा खारियो हो नि त।
हो हो
अनि हर्क साम्पाङ चाहिँ डेफिनेटली पछि गएर उनको यस्तै चल्यो भनेदेखि पोलिटिक्समा टाइम लाग्छ, माथि पुग्नु टाइम लाग्छ।
हो हो हो
हर्क साम्पाङले आज 7वटा सिट ल्याएको छन्, नेक्स्ट इलेक्सनमा 70 ल्याउन सक्छ।
हो हो हो
रवि लामिछाने के गर्छ, 21बाट त कहाँ पुऱ्यायो, 70 होला, नेक्स्ट 140 होला, तर उनले प्रधानमन्त्री भइहाल्छ नि।
हो 182 हो हो
हेर्नुहोस् बीजेपी आज भन्छ नि, त्यो बीजेपी पहिलेको नाम के थाहा छ?
हो
जनसङ्घ थियो, जनसङ्घ थियो।
ए जनसङ्घ। हो हो
त्यसको सबभन्दा पहिले पार्लियामेन्टमा गएको थाहा छ दुईजना मध्ये, त्यत्रो 500 कतिको पार्लियामेन्टमा जनसङ्घको दुईवटा सिट थियो, एउटा अटल बिहारी वाजपेयी, अर्को को एकजना थिए।
हो हो हो
त्यही अटल बिहारी वाजपेयी 50
हो
वर्षपछि उनको नाम बीजेपी फेरिएर उनले जित्दै जित्दै गएर आखिर प्रधानमन्त्री बने।
हो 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 भन्नाले समय लिन्छ होइन, it takes time in politics.
तर 50 वर्ष लाग्यो। त्यस्तो खाली त्यो गरेपछि त मुलुकलाई फस्टाउँछ नि त।
हो।
शुद्ध व्यक्ति, आचरण सहितको व्यक्ति उसले आएपछि नि र ऊ खारिएर आयो भनेदेखि उसले यस्तो सकारात्मक कुरा गर्छ। नेल्सन मण्डेला भनौँ, ली क्वान you भन्नुहोस्, यस्ताले त्यस्तो काम गर्छन्, त्यस्तो काम गर्छन्।
हो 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 हो, सिङ्गापुर बनाए, दक्षिण अफ्रिका बनाए। हो
अब हाम्रो यहाँ त खारिएर आउनु त भ्रष्टाचारको लागि आउँछन्, हाम्रो खारिएका।
हो हो, त्यो सिकेर आएको हुन्छ होइन राजनीति।
तर त्यही हिसाबले हर्क साम्पाङले जुन देख्छु म, खारिएर सही आचरण र नैतिकताको आधारमा अगाडि बढेको छ।
हो हो
उसको यही बाटोमा हिँड्यो भनेदेखि 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त नेपालले पर्खिन सक्छ।
हो।
त्यो हर्क साम्पाङलाई पर्खिन चाहिँ सक्छ।
भन्नाले प्रधानमन्त्री भयो भने, हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने देश र जनतालाई के फाइदा हुन्छ भन्नुहोस्?
आशा मात्रै हुन्छ। हेर्नु, म तँलाई बताउँ, 7 साल आयो सबैले गजब हो भने कति आशा भयो, निराशा। 17 साल आयो बत्ती बाले सबैले, अब त देश बन्यो बा, राजाले लियो, खत्तम।
ओहो ओहो
46 36 सालमा जन्मसङ्घमा हामी सबै लाग्यौँ, अब त गयो बा, केही भएन।
हो
46 सालपछि अब त आयो बा साँच्चीकै, नथिङ ह्यापन। 62 पछि अब त माओवादी युद्धबाट आएका छन्, माओवादीले जनआन्दोलन हाँकेका छन्, अब हाम्रो नेपाल त बन्यो। प्रचण्डले आएर भ्रष्टाचारीलाई टुँडिखेलभरि झुन्डाउँछ, काम गर्छ भने त आफै सबै भ्रष्टाचारी भयो।
हो हो
भनेदेखि अब कस्तो हुन्छ, पावरमा पुगेपछि चाहिँ नि मान्छेले चाहिँ नि के गर्छ भने सकिँदैन। तर अहिलेको अहिले के भने हर्क साम्पाङले यही बाटो समातेर हिँड्यो भने, यो बाटो मैले के नैतिकता आचरणको बाटो भने त्यो समातेर हिँड्यो भनेदेखि, यही रवैयासँग हिँड्यो भनेदेखि तब नेपालको लागि धेरै हुन्छ।
हो हो
10 वर्ष होस् कि 15 वर्ष होस्, हर्क साम्पाङले प्रधानमन्त्री भयो भने राम्रो गर्न सक्छ, त्यो मलाई पक्का विश्वास छ। अब त्यो बेला हामी रहन्छौँ रहँदैनौँ भन्ने कुरा हो।
हजुर। अब सरकारको 100 दिन पुग्यो। बालेन नेतृत्वको सरकार 2082 साल चैत्र 13 गते गठन भएको थियो। हिजो अब असार 20 गते, आज 21 गते म कुराकानी गर्दैछु। 100 दिनको अब विभिन्न 34 बुँदामा एक ढङ्गले प्रगति विवरण पनि सार्वजनिक गर्यो। कतिपय विपक्षीहरूले चाहिँ बालेन सरकार पूर्णतया असफल भनिराखेको छ, सरकारले फेरि आफ्नै दाबी गरिरहेको छ होइन। सुकुम्बासीहरूलाई भनौँ न लाल पूर्जा वितरणदेखि साना बचतकर्ताहरू झन्डै 1700-1800 बचतकर्ता फिर्ता गर्यो भन्ने उनीहरूको दाबी छ। विभिन्न कुराहरू गरेको छ। अब सुशासनको पक्षमा हामीले एकदमै धेरै मेहनत गरिरहेछौँ, प्रयास गरिरहेछौँ भन्ने कुराहरू, मन्त्रालय घटाउने सङ्ख्यादेखि अनेक कुराहरू गरेको छ। सरकारको दाबी आफ्नो ठाउँमा रह्यो, विपक्षी दलहरूको आफ्नो भनाइ आफ्नो ठाउँमा रह्यो। तपाईँको चाहिँ के हो, यो सरकार बालेन सरकारको 100 दिनको मूल्याङ्कन कसरी हेर्नु भएको छ?
त्यसै यो एकदम असफल भन्ने कुरा होइन, यो असफल एकदमै चाहिँ भन्न मिल्दैन। डेफिनेटली प्रयास गरेका छन्, शङ्का छैन, प्रयास गरेका छन्।
हजुर।
यसको फल तत्काल त आउँदैन, टाइम त लाग्छ।
ओहो ओहो हो हो
तर धेरै कुरा त्यहाँ भनेकोमा चाहिँ नि अब प्रयास गरेर देखिन्छ। अब प्रशासनिक कुराहरू जे गरेका छन् त्यो त टाइम लाग्छ, ओके।
ओहो हो
त जुन जुन अब सहकारीको पीडितहरू पैसा फर्कायौँ भनेका छन्, क्वेसन आउँछ पैसा कसको फर्कायो, कहाँको पैसा?
ओहो छैन छैन।
जीबीराई त फर्काएको छैन। त्यो जीबीराई नफर्काइकन त्यत्रो पैसा कहाँबाट आयो त? त्यो हाम्रो ढुकुटीबाट गयो। त्यो चाहिँ गल्फमा कोरिया र मलेसियामा गएको लास फर्काएको मान्छेको पैसा हो नि त त्यो, रेमिटेन्स होइन कि हाम्रो लोन हो त्यो, त्यो दिन पाइन्न नि त, त्यो वितरण गर्न पाइन्न।
ओहो हाम्रो करको पैसा अहिले बाँडिराखेको छ राज्यले होइन?
त्यही करको पैसा माने त्यो पीडितले पैसा पाउनुपर्छ, तर त कहाँबाट पाउने भन्ने कुरा त्यो त क्लियर हुनु पऱ्यो नि त।
ओहो
अब हामी बाँडेका छौँ, यो के त्यो ढुकुटी उनको राज्य उनको पेवा हो र त्यो त गर्न पाइन्न नि।
ओहो हो
त्यही मुख्यतः जीबीलाई नै ल्याउनु त प्रयास कतै पनि म गरेर देख्दिनँ, त्यो कतै भनेको छैन।
हर्क साम्पाङले के भन्नुभएको छ भने यो सरकारले गर्न खोजे जस्तो देखियो तर गर्न चाहिँ सकेको छैन भन्ने कुरा गर्नुभयो।
एक्ज्याक्टली होइन, गर्न खोजेकोमा पनि धेरै कुरा चाहिँ प्रशासनिक कुराहरू चाहिँ नि पछि देखिन्छ टाइममा।
ओहो हो
तर अरूमा चाहिँ नि अब यही कुरा भनौँ, त्यो भनेको छैन। फेरि जेनजीको आन्दोलनमा चाहिँ नि ए यो हामी तिनलाई हामी यो उनले जेनजीको चाहिँ नि आन्दोलन भनेका छन्, उनले हामीले यो गर्ने आन्दोलनमा घाइतेलाई यो गर्ने, अपाङ्गलाई यो गर्ने, के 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 भनेर भनेका छन्।
ओहो
तर कहीँ घाइते खालि जेनजीमा मात्रै भएका थिए? त्यत्रो माओवादी युद्धकालका कहाँ गयो नि? त्यत्रो माओवादीको त्यो त्यत्रो युद्धकालको अहिलेसम्म तिनले राहत पाएका छैनन्।
ओहो
तिनलाई किन त किन व्यवस्था भयो त यहाँ भने म त अरू पनि अरू त नखुवाउँ, 46 साल जानु पर्दैन। तर अहिले कमसेकम तात्ताइ त हामीले भन्छौँ त्यो ऊ कहाँ गयो रिकन्सिलिएसन, त्यो सबै कहाँ गयो?
ओहो सत्य निरूपण तथा मेलमिलाप आयोग TRC, Truth and Reconciliation Commission.
त्यो सबै के भन्छ? अब त्यो त कमसेकम होला माओवादी सरकारमा नहोला, त यिनले त माओवादी त गर्दै गरेन, यिनले त त्यो गरेर देखाइदिनु पर्थ्यो नि त।
ओहो
कतै न जेनजीको चाहिँ ओ घाइतेलाई यो दिने, यो दिने, मासिक यो दिने, यो
होइन, हिजो मात्रै महान्यायाधीश कार्यालयले डाक्टर साहब के भने देशभरका जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालयहरूलाई जेनजी आन्दोलनमा जो आन्दोलनका क्रममा मुद्दा चलाएको छ तिनीहरूको मुद्दा चाहिँ पेशी नतोक्नु, तिनीहरूको मुद्दालाई अगाडि नबढाउनु भनेर महान्यायाधीश कार्यालयले निर्देशन दिएको छ। कसरी हेर्नुहुन्छ?
त्यो त उनीहरूले किन भन्ने त्यो म भन्न सक्दिनँ। तर मुख्य कुरो के भनेदेखि अहिले यो सरकारको मात्रै कुरा गरौँ भने उनले सबै भने त भने उदार दिलले भनेका छन्, पैसा दिएका छन्, तर त्यो पैसा त आखिर जे भए पनि हाम्रो नेपालीले कमाएको पैसा, उमारेको पैसा नेपालीले दिए, राइट।
ओहो। ओहो हो।
तर त्यो अरू पनि त ठुलो ग्रुप थियो नि त, झनै ठुलो ग्रुप छ त्यो चाहिँ दुःख पाएका छन्, त्यत्रो जनआन्दोलनै गरे, जनयुद्ध नै गरे, जनयुद्ध गरेकाहरू त यो त दुई दिनै युद्ध मात्रै हो, त्यो त 10 वर्ष तिनलाई चाहिँ व्यवस्था कम्प्लिट, त्यो त एक मेन्सन पनि छैन कतै।
ओहो। हो हो। हो हो हो। हो हो। 10 वर्षसम्मको चलेको युद्ध हो।
हेर्नुहोस् त, त्यो अन्याय होइन र?
हो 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 हो।
मैले त्यही हेर्दैछु कि कतिपय कुरा देख्छु नि पपुलिस्ट कुरा पनि गरेका छन्, कतिपय हामीले चाहिँ अब तत्काल देख्दै नदेख्ने कुरा पनि गरेका छन्, त्यो पनि ठिकै हो एक प्रकारले।
ए अँ अँ। ओहो। हो हो।
तर धेरै कुरा चाहिँ यहाँ अलि नपस्ने कुरा, अलिक ब्यालेन्स नभइरहेको देखिन्छ।
अलिकति ब्यालेन्स नभइरहेको जस्तो हो।
अब भने सबैले चाहिँ हामीले चाहिँ नि लाल पूर्जा बाँड्ने चाहिँ ए बाबा सुकुम्बासी यो दशा भइरहेको छ, विचलित भइरहेको छ, खानमा उनलाई
हो। होल्डिङ सेन्टर खाना पाएन भनिराखेका छन्। हो। अल्टिमेट दिएर हटाउन खोजिरहेछन्।
चाहिँ नि त्यो होल्डिङ सेन्टरबाट चाहिँ हटाउँछु 5 दिनपछि निस्क भनेर उता भन्छन्, उता हामी सबैलाई चाहिँ लाल पूर्जा दिनेछौँ।
हो। होइन, बर्दियाबाट 29 जनाले लाल पूर्जा पाए अस्ति भन्ने कुरा आयो। डाक्टर साहब के हो यो?
अब त्यो चाहिँ त अब त्यो
फेरि कस्तो रहेछ भने अहिले नै सरकारी जग्गाबाटै हटाएको, फेरि त्यहीँको जग्गा दिएर रहेछ अहिले सरकारले फेरि।
त्यही भने अब त्यो सरकार यही हो। के हुन्छ भने धेरै सरकारमा देख्छु नि आउँछन् आफ्नै मान्छेहरू, आफ्नै आसेपासेहरू।
ओहो हो।
त्यसले अब इक्जाम्पल दिउँ, बर्दियामा दिएँ, ओके।
ओहो।
अब बर्दियाबाट चुनिएर को आएका छन् त्यो हेर्न पर्छ हामीले, को चुनिएर आएका छन्, उनी कति इन्फ्लुएन्स छ आफ्नो पार्टीभित्र, उनले गराए।
ओहो। हो।
यो त जस्तो अब अघिल्लो सरकारहरूले चाहिँ नि त्यो बजेट पनि आफ्नो आफ्नो एरियामा बढ्ता पुऱ्याउँथे नि त, त्यहाँ बेकै पुऱ्याउने।
ओहो हो हो हो।
त्यसैले मलाई होल थिङ चाहिँ नि म भन्या छ कुराहरू अगाडि डेफिनेटली केही त गर्न खोजेको छ, तर यसै हेऱ्यो भने त धेरै कुरा चाहिँ नि उनले गरेको कुरामा धेरैको गडबडी पनि भइरहेको छ। एक्जाम्पल दिउँ, अब त्यो प्रधानमन्त्रीको कार्यालयबाट 9 घन्टा चाहिँ अख्तियार दुरुपयोगका मान्छे राखेर प्रेसर दिएर यी पासपोर्टवालाले समात भनेर समातेर
ओहो। हो। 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 पक्राउ पूर्जी जारी गर्न बाध्य बनायो, पत्र काट्न बाध्य बनायो।
गए र गरे, तर सुप्रिम कोर्ट छोडिदिइहाल्यो।
ओहो।
मतलब होमवर्क पुगेको छैन, उनले चाहिँ नियम कानुन मानेका छैन, मिचेका रहेछन्, सुप्रिम कोर्ट छोडिदियो।
हो। हो।
भनेदेखि यस्तो यस्तो कुरा किन हुन्छ? दोस्रो कुरा भएको यो त नेपाली भयो, हाम्रो यिनी आन्तरिक कुरा, जर्मनको कुरा पऱ्यो यहाँ।
हो। हो। हो।
र अहिले जर्मनीको सरकारले हाम्रो सरकारमा चाहिँ अहिले स्पष्टीकरण मागिसक्यो र अध्यक्ष तिमी हाम्रो मान्छेहरूलाई थुन्न पाउँदैनौ भनेर भनिसक्यो।
हो। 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 हो।
अब हेर्नुहोस् त, इन्टरनेसनल भइसक्यो, इन्टरनेसनल भइसक्यो।
हो। हो।
अब त्यहाँ त्यो कुरा चाहिँ फेरि माने किन गर्यो, यो नेगेटिभ कुरा किन गर्यो?
हो। हो। हो।
पोजिटिभ हामीले यो गऱ्यौँ त्यो त तिमीले गरे अरू कुरा नराम्रो कुरा पनि बताउनु त हामीलाई।
होइन, परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालय बीच नै एउटा द्वन्द्वको स्थिति आयो। अहिले परराष्ट्र मन्त्रालय चाहिँ होइन ती कम्पनीहरूलाई नै छाप्न दिने भन्नेमा रहेछ, प्रधानमन्त्री कार्यालय चाहिँ जसरी हुन्छ ठेक्का रद्द गर्ने, कारवाही गर्नुपर्ने भन्ने रहेछ।
त्यही भन्छु
अहिले चाहिँ असार मसान्तसम्म अब पासपोर्ट छापिसक्यो भने अब त्यही अनुसार अरू अगाडि बढाउनु, छाप्न सकेन भने नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच सहमति भयो भन्ने कुरा आयो क्या।
मैले बुझिनँ प्रधानमन्त्रीको कार्यालयले यत्रो चासो किन? आखिर कन्ट्र्याक्ट दिइसक्यो, काम भइसक्यो, पासपोर्ट आइसक्यो, त्यो कन्ट्र्याक्ट सुरु भइसकेको रद्द तपाईँ गर्नु जानुभयो भने त कोर्टमा, युरोपियन कोर्टमा मुद्दा चल्छ, इन्टरनेसनल कोर्टमा मुद्दा चल्छ, हामीले करोडौँ मिलियन डलर हामीले चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ, हामी त्यो धान्न सक्छौँ अहिले।
ओहो। ओहो। हो। ओहो। हो।
त्यो यो प्रधानमन्त्रीको कार्यालयलाई नै यो यत्रो चासो किन परेको हो?
हो।
के आफ्नो त्यहाँ इन्ट्रेस्ट पर्यो यिनलाई? त्यो कार्यालयलाई इन्ट्रेस्ट के पर्यो त्यहाँ?
हो हो हो।
अब अघिल्लो सरकारले दियो त दियो, उनले दिइसके, मुख्यतः कार्यान्वयन भइसक्यो।
हो हो। अहिले फेरि त भन्नाले समय नै बाँकी रहेछ उनीहरूको, भन्नाले त्यो ठेक्का अनुसारको राजधानी छाप्ने समय नै बाँकी रहेछ अहिलेसम्म, असारको मसान्तसम्म।
त्यही त हो त, त्यही त यो सबै नबुझिकन के को कारण यो गरे, त्यो त माने छक्क पर्ने कुरा छ।
हो।
एकपल्ट भन्ने हो भने नचाहिने कुरा भएको छ।
हो।
त त्यसमाथि फरेन सरकार, त्यो पनि शक्तिशाली जर्मन सरकार, युरोपियन युनियनको खम्बा हो त्यो जर्मन भनेपछि उनलाई चिराउने काम किन गरेको? हामीलाई फाइदा के भयो? हामी भन्छ हाम्रो प्लेन चाहिँ युरोपमा उडाउन पाऊँ।
ओहो।
अब युरोपियन युनियनको सबभन्दा खम्बा फ्रान्स र जर्मनलाई चाहिँ हामी चाहिँ एकदम चिराएका छौँ। के गरेको यो?
हो।
गर्न खोज्या के? आफ्नै अख्तियार दुरुपयोग लगाएर चाहिँ नि उसलाई चाहिँ नि दम त्यो गर्नु एउटा कुरा हो, तर जर्मन सरकारलाई चलाउनु भनेपछि सारा संसार धेरै महँगो पर्यो।
हो, जबरजस्त काट भन्छ नि त। हो। भन्नाले यो सरकारलाई महँगो पर्छ, जर्मन सरकारलाई चलाउनु जिस्क्याउनु भने।
उसले त जर्मनीले भनिसक्यो गर्न पाइन्न भनिसक्यो, गर्यो भनेदेखि
हो हो, हाम्रो गडबड गरेको छैन, हामीले कुनै घपलाबाजी गरेको छैन भन्ने कुरा गरिसक्यो जर्मन सरकारले।
होइन हामीले गरेको छैन, तिमीले गऱ्यो भने हामी मुद्दा चलाउँ तिमीहरू माथि, र तिम्रो चाहिँ कन्ट्र्याक्ट तिमीले उ गरेको कन्ट्र्याक्ट तिमी उ व्यवस्था गरेकोमा चाहिँ हामी तिम्रो चाहिँ मुद्दा चलाउँ भनिसक्यो।
हो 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 हो।
भने यो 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 प्रधानमन्त्रीको अफिसको कार्य के नचाहिने काम गर्छ यो?
भन्नाले यिनीहरू अपरिपक्व लडकै आधारमा आफूलाई मन लागेको अनुसार यो गतिविधि गर्दै देखियो, अलिकति अराजकता, स्वेच्छाचारी।
मलाई एक्ज्याक्टली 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 मन परितन्त्र, स्वेच्छाचारी तन्त्र अहिले देखिया छ।
हजुर।
त्यो म देख्दैछु, स्वेच्छाचारी तन्त्र चाहिँ म डेफिनेटली देख्छु। किनभने विचार गर्नुहोस् न, जसलाई समात्छन् सुप्रिम कोर्टले पर्सिपल्ट छोडिदिन्छ, किन त?
हो हो हो, सरकारको तयारी नपुगेर आवश्यक प्रमाण नभए होला।
उसले पनि त्यसै त छोड्या होइन होला नि, त्यो कानुन नपुऱ्याएर, नियम नपुऱ्याएर।
हो हो, प्रक्रिया नपुर्याएर।
र अर्को कुरा म देख्छु, सोझे समातिहाल्ने पहिले अनि सोधपुछ पछि, त्यो त गर्न पाइन्न।
हो हो, पहिला सुन्ने, पहिला पछि थुन्ने होला नि।
डेमोक्रेसीमा त पहिले पुर्जी काटिन्छ, उसले कुरा बनाउँछ, त्यो सोधपुछमा आएन भनेदेखि अनि पुलिस लगाएर चाहिँ ल्याउने हो।
हो हो। हो हो हो।
अब विष्णु पौडेलको कुरा गरौँ। विष्णु पौडेलले यत्रो हतारसँग समातेर च्यापचुप पारेर भ्यानमै ल्याएर चाहिँ कोचेर चाहिँ ल्याउनु कारण केही थियो? कार्यक्रममा गएका थिए, भोलिपल्ट फर्किनु नै थियो, यहाँ घरमा आफै आउनु स्योर, उनी घर त्यहाँ होइन नि त, घर त यहीँ हो।
हो, उनी आफै आउँछु भनेर रहेछन्। हो हो।
कार्यक्रमलाई गएका थिए, हामी पनि कति कार्यक्रममा गएको छौँ, फर्किनु त घरैमा हो नि त, घर फर्किहाल्थे।
हो।
तर रातारात समातेर एकदम के किन खुखार चाहिँ नि क्रिमिनललाई समातो गरेर जो ल्याए नि, त्यो किन गरेको? र उनलाई हिरासतमा राखेको छ। फेरि कुन मुद्दामा? जुन मुद्दामा सुदन गुरुङ परेका थिए त्यही दीपक भट्टको यिनलाई पनि त्यसमा परेको छ।
हो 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 हो, बयानका आधारमा हो फेरि।
अब सुदन गुरुङलाई त्यसको आधारमा सुदन गुरुङ निस्किए पनि, राम्रो काम नैतिकता निस्किए पनि, अब कमिसन बढायो कसले?
हो हो।
प्रधानमन्त्रीले। त्यो कमिसनले बुझायो कसलाई? प्रधानमन्त्रीलाई। त्यो प्रधानमन्त्रीले त्यसलाई आफूले हेरे, हामीले त हेर्न पाएनौँ, तपाईँले हेर्न पाउनु भएन प्रतिवेदन त।
ओहो ओहो।
र उनले ठहराए कि निर्दोष त ठहराए, उसले चाहिँ फेरि गृहमन्त्री ल्याए।
हो हो हो
त्यही मुद्दामा उनलाई गृहमन्त्री ल्याउने हामीले कुनै हेर्न पाएनौँ, त्यत्रो चाहिँ कमिसन बस्यो, हामीले गर्न पाएनौँ।
हो हो, सार्वजनिक नै भएन त्यो प्रतिवेदन सुदन गुरुङको बारेमा।
तर विष्णु उसलाई चाहिँ पौडेल चाहिँ उनले चाहिँ नि त्यही मुद्दामा चाहिँ उनले चाहिँ च्यापचुप्प पारेर ल्याएर जेलमा अब हिरासतमा राखिरहेछन्।
पौडेल। ओहो।
माने यो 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 अराजक तन्त्र होइन, मनपरी तन्त्र होइन कि विष्णु पौडेल पहिले भगुवा हिसाबले चलाए भए भिन्दै कुरा हुन्थ्यो नि त।
होइन, तर विष्णु पौडेलको विषयमा सामाजिक सञ्जालमा एउटा के हल्ला छ भने पहिला उहाँलाई पत्र मार्फत आउनु यसो बयान दिन भन्दाखेरि उहाँले अस्वीकार गरेर मेरो के गल्ती छ र मैले कहाँ गल्ती गरेको छु र भनेर अटेर गरेपछि यो सरकारले त्यो ढङ्गको बल प्रयोग गर्नु परेको अथवा पक्राउ गर्नु परेको भन्ने कुरा नै आइरहेको छ है।
I doubt it. मलाई त्यो चाहिँ नि मलाई त्यो त उनीहरूले त्यो भन्यो भने त्यो चाहिँ नि विष्णु पौडेलले खुद नभनिकन कसरी भने म पत्याउँदैन। विष्णु पौडेल मान्छे चाहिँ जेन्टल मान्छे हुन्। ओली त्यो भन्छ, I agree, ओलीको त्यो टिपिकल हो, म आउँदै आउँदैन, बस सिधै कुरा भनेकै हो नि उसले त, म यो पनि मान्दिनँ त्यो पनि मान्दिनँ, मलाई म घरमा त्यो
ए, ओली चाहिँ भन्न सक्दैन। ए ओहो, होइन, यहाँनिर डाक्टर साहब जस्तो विष्णु पौडेलको विषयमा चाहिँ केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले खास गरी नेतृत्व परिवर्तनको कुरा जसरी विष्णु पौडेलले पछि राखे, अहिले भन्नाले पछिल्लो समय राखिरहेका छन्, त्यही कारणले चाहिँ अब सत्तामा अब चेन्ज भए पनि अब अरू निकायहरूमा, संवैधानिक निकायदेखि अरू निकायमा चाहिँ पुरानै मान्छेका भनसुन लाग्ने भएको हुनाले पुरानै मान्छेका आफन्तहरू छन्। त्यो हिसाबले विष्णु पौडेलले नेकपा एमालेको नेतृत्व परिवर्तनको कुरा गरेपछि ओली र पोखरेलकै यो इसारामा चाहिँ उनलाई पक्राउ गरेको अथवा भनौँ न उनलाई षड्यन्त्र गरेको भन्नेहरू पनि छन् केही?
त्यो शङ्का त मलाई पनि लागेको छ धेरै। नत्र भनेदेखि ओलीलाई केहीमा पनि पक्राउ नगर्ने, उनलाई केमा पक्राउ गरेको छ?
हजुर। ओहो।
यो कुनै पनि मनीको कुरामा छैन। त्यही जेनजीको आन्दोलनमा चाहिँ उसले चाहिँ ठिकसँग काम नगरे हुनाले कमिसनले पक्राउ भन्थ्यो, उसले पक्रियो, 5-7 दिन राखेर पठाइदियो कि।
हो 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 हो
त यो पैसाको कुरा, मनी लन्ड्रिङको कुरा, घुसखोरी कुरा, सम्पत्तिको कुरा त उसलाई समात्ता छैन।
हो, सम्पत्ति शुद्धिकरण।
अब विष्णु पौडेललाई चाहिँ नि एउटा पोइन्टमा समात्ने, यत्रो गिरिबन्धु कुरा छ, काम्बोडियाको कुरा छ, पैसाको चाङका चाङ यिनीहरूसँग छ, प्रचण्डलाई छुँदैनन्, ओलीलाई छुँदैनन्, देउवालाई छुँदैन, आर्जु यहाँ आउनु उसले ल्याउनै सकिँदैन भनेर पुर्जी काटे नक्कली काम गरेका छन्।
ओहो।
तर विचार गर्नुहोस् त, अहिले हेऱ्यो भनेदेखि किन विष्णु पौडेललाई ताके त? वाइ? किन भनेदेखि तपाईँले भन्नुभयो भने मलाई पनि शङ्का पऱ्यो चाहिँ कतै हो न सुन्नु न, अहिले त्यही सुन्नु न, अहिले मलाई के लाग्छ भने त्यहाँ अहिले एमालेमा सबभन्दा कडा आलोचक भएका चाहिँ विष्णु पौडेल र अष्टलक्ष्मी शाक्य।
ए ओली र शङ्कर पोखरेलकै षड्यन्त्रमा परेको हुन सक्छन् उनी? हो
उनी त अब एक प्रकारले सन्यास लिइसकेका छन्। अब विष्णु पौडेल टार्गेट भए, यिनीलाई सिद्धाउनु पर्यो। पोलिटिक्समा कोही पनि सधैँ मित्र र शत्रु हुँदैनन्। अब बालन शाह र ओलीको पहिले चिनजान त छ, आखिर चाहिँ र रवि लामिछानेको र ओलीको पनि राम्रो चिनजान त छ।
हो हो हो
इनफ्याक्ट जब चाहिँ रवि लामिछाने पहिले गृहमन्त्री पाइसकेका थिए, उनीलाई उप प्रधानमन्त्री हुनु भन्दाखेरि पुष्करले गरेको ओलीले हो।
हो
ए तपाईँ त यस्तो सिट लिएर आउनुभयो, तपाईँ त भन्नुहोस् प्रचण्डलाई मलाई उप प्रधानमन्त्री चाहिन्छ भनेर उसलाई पम्प गरेको उसैले हो। राम्रो चिनजान छ।
हो
कतै ओलीले भित्रभित्रबाट बाहिर चाहिँ ए हामी यिनको लागि आन्दोलन गर्छु गरे त कतै के आन्दोलन गरेन, गर्छु भने, तर भित्रभित्र चाहिँ यसलाई चाहिँ खत्तम पारिदियो, यसले मलाई अट्याक गरिरहेछ, यसलाई खत्तम भनेर कोही भित्र मिलोमिचो त भएको छैन।
भएन भएन हो ए हो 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 निर्मम हुन्छ पोलिटिक्स हैन?
पोलिटिक्समा जे पनि हुन्छ, पोलिटिक्स भनेको त खतरनाक कुरा हो, एब्सोल्युटली डर्टी खेल भन्छ नि पोलिटिक्सलाई।
हो
त्यो जुन तपाईँले शङ्का देखाउनु भने मलाई पनि त्यो शङ्का पूर्ण रूपमा लागेको छ, किन यी सबै हेर्दाखेरि सबै चलखेल गर्ने खालको व्यक्ति छन् यहाँ।
हो हो
त्यसैले यो हुन नसकेको होइन,
भने विष्णु पौडेल, केपी शर्मा ओली र शङ्कर पोखरेल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलकै डिजाइनमा विष्णु पौडेल शिकार बनेका हुन सक्छन् र यो ढङ्गको गिरफ्तारी भएको हुन सक्छ।
हुनसक्छ, एब्सोल्युटली हुनसक्छ। किन नभए म भन्छु नि, त्यही कुरामा सुदन गुरुङ चाहिँ फेरि गृहमन्त्री बन्ने, त्यही दीपक भट्टको त्यही कम्पनीहरूमा पैसा हालेका छन्।
हो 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 हो।
ओके, त्यही दीपक भट्ट व्यक्ति आखिर उसलाई त भ्रष्टाचार लागेको छ। दीपक
दीपक भट्टको त तपाईँलाई अलिकति स्मरण गराउँ, नेकपा एक हुँदाखेरि उनी पनि सँगै थिए, विष्णु पौडेलहरू होइन, प्रचण्ड, पुष्पकमल दाहाल 2014 सालमा सँगै त्यो हस्ताक्षर दुई नेकपा एमाले र नेपाली नेकपा माओवादी केन्द्र त्यति बेला थियो, त्यति बेला एक हुने बेलामा उनीहरू दीपक भट्ट पनि त्यहीँ थिए।
हो
भन्नाले केपी ओलीसँग पनि दीपक भट्टको त उस्तै साइनो रहेछ, प्रचण्डको पनि त्यस्तै साइनो होला।
सबै त्यही भन्छु नि, सबै साइन्स। यो पोलिटिक्स भनेको कहाँ कसको चाहिँ नि सम्बन्ध के छ कि अहिले मैले हेर्दाखेरि विष्णु पौडेललाई किन त्यसरी च्यापचुप पार्नु पर्यो, किन ल्याएर एकदम बोल्नै नसक्ने, भोलिपल्ट के बोल्न नसक्ने गरिकन हैजासम्म लागे भन्दाखेरि केही त केही छ, केही दालमै कुछ काला त है भन्छ नि हिन्दीमा, त्यही जस्तो लाग्छ मलाई।
हो हो
त्यहाँदेखि सरकारको रवैया हेर्दाखेरि नि यो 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 जेन्युन नियम कानुनको यो हाम्रो राज्य चाहिँ आज भएको चाहिँ छैन। नभए अब त्यो अर्को त्यो ई पासको कुरा गरौँ न, ई पासको कुरा त ओली आएरै त्यहाँदेखि त्यसलाई चाहिँ त्यो चाहिँ कन्ट्र्याक्टलाई दुई भागमा गरिरहेको छ नि त, होइन र?
हो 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 ठेक्का भन्नाले टुक्र्याउने काम नै ओलीले गरेर रहेछ, परराष्ट्र मन्त्री आर्जु देउवा।
त्यही हो उसो, किनभने एउटा आफ्नो ग्रुपलाई, एउटा देउवाको ग्रुपलाई दिएकै हो।
हो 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 हो।
भनेदेखि त्यतिसम्म षड्यन्त्र गर्ने ओलीले चाहिँ के पनि नगर्नु र त्यो अर्जालहरू सबैलाई समात्नु, सुप्रिम कोर्टले उसले छोडिदिइहाल्यो।
मान्छे कर्मचारीमा पुरानै नेताहरूको आसेपासेहरू अहिले पनि रहेछन् भन्ने कुराहरू देखिँदै गयो डाक्टर साहब।
जहाँ त्यो कहिले पनि छुट्दैन। पञ्चायतकाल जब हामी पञ्चायत फ्याँक्यौँ नि, हामी पनि 46 आन्दोलनमा थियौँ नि, त मैले भट्टराईजीलाई नि के भनेको थिएँ, कृष्ण भट्टराई भनेदेखि हेर्नु भट्टराईजी, तपाईँले चाहिँ आन्दोलन हामीले गऱ्यौँ सबै, त तपाईँले चाहिँ त्यो कर्मचारी माथिल्लो त कर्मचारी जहाँको त्यहीँ राख्नु भनेदेखि त्यो त पञ्चहरू हुन् तिनीहरू, तिनीहरू त अहिलेको आन्दोलनलाई विफल पार्छन् पार्छन् भनेर भन्दाखेरि होइन डाक्टर साहब हामी पोलिटिक्स गरिहाल्छौँ नि वा भन्नुभयो।
हो हो हो
एउटालाई हटाउनु भएन।
हो
हुँदा हुँदा के भयो, केही समयभित्रै सूर्यबहादुर थापा नै प्रधानमन्त्री बने पञ्च।
हो हो।
भनेदेखि यो हुँदो रहेछ है।
अब यो सरकारको अलिकति कुरा गरौँ फेरि। सरकारले अहिले यो साउनदेखि महिलाहरूको निःशुल्क लागि भन्दै अब चितवनमा पनि रवि लामिछाने हिजो अब त्यहाँबाट चुनाव जित्ने बित्तिकै ब्लू बस चलाएको थियो। अहिले साझा बसलाई रङ फेरेर ब्लू अथवा हरियो कलरमा, निलो कलरमा ब्लू बस सञ्चालन गर्ने 7वटा बसलाई भन्ने कुरा आएको छ। अझ साझा बस हरियो बस पनि चलिरहेको छ, त्यसैमा गर्दा पनि हुन्छ भन्ने एक थरीको कुरा छ। एक थरी कलरमा राजनीति गर्न लाग्यो भन्छ नि, एक थरीको कलरमा किन राजनीति गर्यो भने किन आपत्ति जनाउनु भन्ने छ। यो सरकारले यो साझा बसलाई होइन, हरियो कलरको साझा बसलाई निलो कलरमा ब्लू बस सञ्चालन गर्ने सरकारको योजनालाई तपाईँले कसरी हेर्नु भएको छ?
योजना त राम्रो हो, किनभनेदेखि आखिर महिलाहरूलाई बस चलाउनु यो यहाँ मात्रै होइन, इन्डियामा पनि चलन छ महिलाको लागि मात्रै होइन, किनभने त्यहाँ पुरुषहरू बस्नु बित्तिकै केही न गडबड हुँदो रहेछ कि। सो महिलाको लागि मात्रै भनेको चाहिँ इन्डियामा राम्रो चलन छ। रङ फेर्न पनि त कारण थिएन, तर रङ नफेर्दाखेरि फेरि अब त्यो महिलाले नै थाहा हुँदैन कुन बस के हो, पुरुषहरू पनि चढ्छन् कहाँ त्यो बस के हो, अब त्यो झगडा पर्छ।
ओहो।
तर तपाईँले भन्छ महिलाको लागि मात्रै कहीँ देखाएको छ भन्ने चाहिँ त्यही हो कि। त्यसैले रङ फेर्नु आपत्ति छैन, त ब्लू रङ किन? ब्लू रङ भनेपछि त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको रङ हो त्यो।
ओहो।
त्यसैले त त्यही पनि हामीलाई आपत्ति छैन। जनताले सुख दियो।
ओहो।
त्यो महिलाहरू जो राति रातभर हिँड्नुपर्छ, उनीलाई जुन डर छ, उनको लागि गरिदियो, एकदम राम्रो कुरा। मलाई रङसँग त्यति फरक पर्दैन, ब्लू रङ गरेर पनि हो, तिम्रो पार्टीको हो, तिमीले आफ्नो पार्टी अलिकति प्रोत्साहन गर्न खोज्यौ होला, ठिक छ। त्यति पार्टीले आफ्नो फाइदा उठाउँछ भनेदेखि र जनता महिलाले राहत दिन्छ भनेदेखि मलाई कुनै आपत्ति छैन, त्यो गरौँ, राम्रो कुरा भएको छ।
हो हजुर। अब यो सरकारको 100 दिनलाई तपाईँले नम्बर दिन पर्यो भने कति अङ्क दिने 100मा?
मलाई केही समयपछि अगाडि मैले पनि यो कसै अरू पनि सोधेको थिएँ मलाई यो क्वेसन,
पास भयो कि के छ यो? हो हो।
र मैले त्यो बेलामा के भनेको थिएँ भनेदेखि यो सरकार भर्खर सुरु भएको छ, यसलाई फेल त भन्न मिल्दै मिल्दैन, यसलाई हामीले प्रोत्साहन पनि दिनुपर्छ, यसलाई हामीले चाहिँ एकदम काम गरिदिनुहोस् अहिले यहाँ चाहिँ भन्न मिल्दैन।
हो
हो, काम ठिक छ भने भएको छैन त्यो पनि भन्दछु म, तर अन the other hand चाहिँ नि फेल भनेर उनीलाई अहिले दुरुत्साहित गर्नु चाहिँ हुँदैन, दुरुत्साहित गर्नु हुँदैन। त्यसैले मैले भने पास त हामी गर्छौँ, तर राम्रो काम चाहिँ भएको चाहिँ छैन। सो उहाँलाई 100मा 40% दिन्छु, 40 मार्क्स दिन्छु, किनभने फेल पनि होइन, तर अन the other hand चाहिँ पास पनि पास भएको छ, तर घिटी घिटी गरेर पास भएको छ के।
40 मार्क्स दिनुहुन्छ। पास पनि राम्रोसँग भएको छैन, मुस्किलले होइन। हो। अब साझा बसको कुरा गर्दाखेरि चाहिँ स्थापना कालमै यो चाहिँ निलो बस निलो कलरमा थियो भन्ने कुरा चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अहिले फेरि हरियो बनाउने, फेरि निलो, कलर मात्रै परिवर्तन गरिरहने हो त यो?
मैले जथा नै साझा त मैले जति साझा हामीले देखेअनुसार हरियो नै थियो भयो, साझा मैले पहिलेदेखि नै हरियो देखेको हुँ, हुन त म साझा बस चढ्नु पऱ्यो होइन, त्यही पनि मैले त धेरै बाटोमा त साझा जहिले देखिया छ हरियो देखेको हुँ।
ओहो
अब पहिले निलो थियो कुनै जमाना भन्दै अब त्यो त ऐतिहासिक कुरा होला, तर हालसालमा यो 46 साल यता भनौँ, यो 62 यता मैले त हरियै देखिरहेको छु।
ओहो ए
अब मेरो आँखामा माने के अन्धोपन त आएको होइन होला, त मैले त हरियै देखाएको छु।
हो हो
त्यो भए निलो घरमा जनताले सुख दिन्छु, महिलालाई सुख दिनु काम गर्छु भनेदेखि तिम्रो निलो रङ प्रयोग गरेर मलाई कुनै आपत्ति छैन, तिम्रो पार्टी पनि फर्स्ट टाइम मलाई, तर जनतालाई राहत देऊ, जनताले सुख दियो।
हो
जेनजीको जस्तो गरी, सरी हामी यो सुकुमारी जस्तो गरेर बिचली नपारिदेऊ नि त।
हो।
अब त्यो बिचरा महिला
होइन, यो सरकारले जहाँ पनि निलो, अब बसमा निलो, अनि संसद भवनभित्र पनि निलै, अनि एउटा विश्लेषकले त के भन्दै हुनुहुन्थ्यो, राष्ट्रपाले मिल्ने भए मान्छेको रगत पनि निलो बनाउँथे भनेर पनि आलोचना गरे के।
त यो बच्चामा भने अहिले उहाँ उनीहरूले यो गरेका छन्, त्यो संसारमा अचम्मको कुरा चाहिँ होइन। ट्रम्पले अहिले सबै आफ्नो चाहिँ पहेँलो पहेँलो रङ गरिरहेको छ, ट्रम्पले सबै पहेँलो गरिरहेको छ, त्यो आफ्नो शक्ति भएपछि आफ्नो गर्दा रहेछन् के।
हो के न के प्रभाव हुन्छ होइन त्यसो।
अब कोही मान्छेले अब दाढी पाल्छन्, अब रवि लामिछाने पनि दाढी पालेका छन् होइन, अब बालन शाहको पनि दाढी छ होइन, अब दाढी पाल्छन् कोही, अब उनको नक्कल गरेर अरूले पनि पाल्छन्।
ओहो ओहो
अब त्यो पनि अब अहिले क्रिकेटरहरू सबै हेर्नुहोस्, सबै क्रिकेटर दाढी पालिरहेका छन् कि। सो रङ होस् कि दाढी होस् कि जे होस्, त्यो फेसन हो, गर्ने कुनै आपत्ति छैन।
हो
त्यो मुलुकलाई हानि हुनु हुँदैन, जनतालाई हानि हुनु हुँदैन, बाँकी जेसुकै गरेर हामीले के अब हामीलाई हानि चाहिँ हुनु हुँदैन।
हजुर।
अब त्यो निलो बस हरियोलाई निलो बस बनाउँदैमा मलाई कुनै पनि हानि हुँदैन। अब साझाको प्रिन्सिपलमा उनको चाहिँ विधानमा त्यो हरियो नै हुनु देखाएको छ भने त त्यो गर्न पाइँदैन, पाइँदैन।
हो हो हो।
अन the other hand त्यस्तो
तर अस्ति स्थापनाकालदेखि नै उनीहरूको त रङ त निलै छ नि, अब झन्डा निलो।
त्यो होइन, उनको भनेन, साझाको भने, साझाको बसमा उनको नियमअनुसार नै हरियै हुनुपर्छ।
ए साझाको।
कोही हुन्छ नि बसहरूको, जस्तो स्कुलको बसको पहेँलो नै हुनुपर्छ, त्यो त पक्का हो नि।
हो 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 हो
अब एम्बुलेन्सहरूको यो हुनुपर्छ भनिएको छ त्यसले हो।
हो भन्नाले त्यो त सर्वस्वीकार्य कलर हो त्यो।
त्यसैले हरियो साझाको नियममा हाम्रो बस यही रङ हुनुपर्छ भनेदेखि त्यो चेन्ज गर्न पाइँदैन, कुनै सरकार त्यो चाहिँ चेन्ज गर्न पाइँदैन। अनि अदर ह्यान्ड त्यो नियम छैन भनेदेखि महिलाको लागि भनेर बस पहेँलो, अब सम्पूर्ण निलो नगरे पनि महिलाको लागि भनेर चाहिँ माथिल्लो एक उसमा निलो लगाइदियो ताकि यो बस महिलाको लागि हो भने चिनिन्छ मान्छेले, पुरै निलो लाउनु पर्दैन।
हो
अब त्यो त उनको नियम अनुसार चलौँ न। हामीलाई त्यो बसको रङमा मलाई आपत्ति छैन, म आपत्ति कहाँ छ भने महिलालाई सुख दिएको छु, खुसी लाग्यो।
हजुर। राष्ट्रपालले चाहिँ अब 18 वर्ष मुनिका बालबालिकालाई यो महाधिवेशन क्रममा 35,000 जना सदस्य बनायो भन्ने कुरा आयो। जस्तो यो त अन्तर्राष्ट्रिय अभिसन्धि, युएनको अभिसन्धि र नेपालकै कानुन, नेपालको संविधानको धारा 39 विपरीत भयो भन्ने कुरा आयो। बालबालिका कुनै पनि काममा प्रयोग गर्न पाइँदैन भन्ने होइन नियम भन्नाले नेपालको संविधानको धारा 39 2072को धारा 39मा त्यो स्पष्ट व्यवस्था रहेछ। अब यहाँ चाहिँ अब जस्तो युनिभर्सिटीमा एक ढङ्गले सचेत वर्ग हुन्छ नि, त्यहाँ चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ता भयो भनेर यही मन्त्री परिषदले, बालेनकै मन्त्री परिषदले विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गर्ने, ट्रेड युनियनहरू खारेज गर्ने निर्णय गर्ने, तर उनी आफै चाहिँ अब अलिकति भनौँ न 18 वर्ष मुनिका बालबालिकालाई सङ्गठित सदस्य बनाउँदैछन्, कार्यकर्ता बनाउँदैछन्, यसमा विरोधाभास भयो कि भएन अथवा तपाईँलाई के लाग्छ, यसमा के भन्नुहुन्छ?
अगर यो मुलुक अहिले यो सरकार आएपछि नियम र कानुनमा चलेको भएदेखि त यसमा म टिका टिप्पणी गर्थेँ, तर नियम कानुन त मिची मिची गएको हुनाले यसलाई म के भन्नु, उनले गरे अब सञ्जालमा ए हाई हाई भइहाल्छ, उनले मिचेर पेलेर हिँड्छन्।
ओहो। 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 हो।
भन्नु एक्जाम्पल दिउँ, भेरी सिम्पल एक्जाम्पल दिउँ।
ओहो। ओहो। ओहो।
सुदन गुरुङको त्यत्रो चार्ज लागेको छ, उनको काम हामीलाई मन परेको, चित्त बुझेको, कमिसन बस्यो, प्रतिवेदन आयो, हामीले हेर्न पाएनौँ, एकदम निर्दोष भने चाहिँ चट्टो गृहमन्त्री बने।
ओहो। ओहो। ओहो।
त्यस्तो त अहिलेको मुलुक छ।
ओहो।
त्यो त ज्वलन्त उदाहरण हो कि चाहिँ कसरी हामी जनतालाई मिचेर थिचोमिचो गरेर मिचेर हामीले जानकारी नगरिकन जे काम भइरहेको छ नि, अब यहाँ पनि त्यही हो।
हो। ओहो।
त म के टिप्पणी गरौँ भने सरकार जेन्युन नियम कानुन मान्ने सरकार भए त म भन्थेँ गलत हो, एकदमै गलत हो, यो त्यो गर्नै नहुने काम तत्काल रोक भन्थेँ म।
हो। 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 हो।
अब यही सुदन गुरुङको प्रतिवेदनको मात्रै कुरा लियो भने पनि मन परिरहेछ।
हो।
त्यही अर्याल जो यी पासपोर्ट अर्यालले जो समाते, विष्णु पौडेलले जो समाते, यो हेर्दाखेरि त यो सरकारले जे पनि गर्न सक्छ भए।
हो। हो। होइन, सङ्घीय सदस्यको कुरा गर्दा फेरि उनी के भन्छन् भने त्यहाँ एकजना नेता चाहिँ के भन्छन्, होइन यो त अब अमेरिका भन्नाले इङ्ग्लिस डेट र नेपाली डेट कन्भर्ट गर्दा तलमाथि पर्यो भन्छन्। फेरि यो के हो, यो यस्तो तर्कले हुन्छ?
यो इङ्ग्लिस डेट र ऊ डेटमा मलाई पनि मेरो समस्या परेको थियो एक्चुली। मैले यहाँ पासपोर्ट लिन जाँदाखेरि त्यस्तै भयो कि, अनि मैले पनि फेरि दुःख भयो त्यसलाई मिलाउनलाई चाहिँ नि, त्यो चाहिँ नि हुन्छ। तर यतिसम्म चाहिँ नि 18 माने 14 वर्षकोलाई चाहिँ 18 वर्ष त्यो चाहिँ नि भन्दैन। हाम्रो त्यति फरक चाहिँ छ। हाम्रो चाहिँ नि अब हाम्रो डेट र उनको डेट 53 हो कि 57 वर्ष मात्रै फरक छ कि, 57 मात्रै फरक हो, मात्रै त्यति मात्रै।
ओहो, 57 वर्ष हो विक्रम सनमा। हो।
त्यसरी चाहिँ नि त्यति 57 वर्ष मात्रै फरक हुन्छ। र त्यसमा चाहिँ नि अब त अलिकति हेरफेर त हुन्छ।
ओहो।
अब डिसेम्बरको चाहिँ नि जुन पुग्न सक्छ, तर मुख्य कुरा यिनीहरू बालबालिकालाई युज गरेका छन् भने अब देखियो त्यो गलत त सरासर गलत हो।
ओहो। ओहो।
इन्टरनेसनल पनि यो गलत हो।
ओहो।
उनले स्पष्टीकरण त जेमा पनि स्पष्टीकरण दिन्छन्।
ओहो।
अब बालन शाहले हाम्रो सबै भूमि चाहिँ नि इन्डियालाई बुझाउनु पर्ने अवस्थामा पुगिसकेका छन्।
ओहो।
तर हाम्रो परराष्ट्र मन्त्रालयले भन्यो यो यिनीहरू केही गरे यो त खालि सीमाको कुरा मात्रै गरे भनिदिइहाले।
हो। हो।
अब त्यो पनि पुगे।
होइन, यहाँनिर अहिले त माइती घरमा नागरिकता र लाल पूर्जाको माग गर्दै सुस्तावासीहरू 4-5 दिनदेखि, झन्डै एक हप्ता हुन लागिसक्यो, 4-5 दिनदेखि माइती घरमा सुस्तावासीहरू नागरिकता र लाल पूर्जा माग गर्दै आन्दोलन गरिरहेका छन्। यसमा सरकारको ध्यान गएको छैन, के भन्नुहुन्छ डाक्टर साहब?
अब यो त हुने नै थियो,
अर्को कुरा, बालेनको अभिव्यक्तिपछि सुस्तामा अलिकति भारतीय ज्यादा बढेको भन्ने पनि कुरा छ।
यही त हो नि। उनीहरू किन आए लाल पूर्जा लिनलाई?
ओहो।
किनभनेदेखि भारतीयले भन्छ त्यो जग्गा हाम्रो, तिमीले प्रधानमन्त्री भनेको छौ जग्गा त हाम्रो, हामी यसमा आए बस्छौँ।
हो। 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 हो।
अब यिनले प्रुभ गर्न सकेका छैन कि त्यो जग्गा हाम्रो भनेर। अहिले यति समयका वर्ष, यति वर्षहरूमा कुनै सरकारले पनि त्यो टुङ्गो त लाएन, भारतसँग सम्झौतै गरेन, हामीले कुनै सिरियसली हामीले त कुरै गरेनौँ।
जग्गा भारतीयको कब्जामा छ अहिले। ओहो। ओहो।
लिपुलेखको कुरा गरौँ, लिम्पियाधुराको कुरा गरौँ, सस्ताको कुरा गरौँ, हामीले कहिले पनि सिरियसली लिएनौँ।
ओहो।
त्यहाँकै जनता जा भाँडमा भनेको हुन्छ नि त्यो।
ओहो।
अब अहिले त नि प्रधानमन्त्रीले नै आरामसे भनिदिनु हो कि हामीले मिच्याछौँ भनेपछि उनीहरूलाई त के खोज्छस् कानु आएको भयो। अब आपके प्रधानमंत्री ने बोला है कि आपने हमारा जगह लिया है तो चलो हम तो वापस आए अपनो जग्गा लेने के लिए भनेपछि उनीहरू त अब तर्से बिचरा आए, अब आफ्नो जग्गा जाने हो भारतीय कहाँ, किनभने प्रधानमन्त्रीले हाम्रै प्रधानमन्त्री दिने भइसक्यो भनेदेखि यस्तो त छ।
ओहो। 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 ओहो।
अब त्यो भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालयले त्यो प्रधानमन्त्री चोखाइदिइहाले। अब प्रधानमन्त्री सुदन गुरुङ चोख्याउँछन्, परराष्ट्र मन्त्री प्रधानमन्त्री चोख्याउँछन्।
हो। हो।
यो चोखाउँदै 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 सुनपानी छर्किँदै गइरहेछ सबजना भयो यहाँ त।
हामी सुस्ताको समस्या कसरी समाधान गर्ने त? यो सरकारले गर्न सक्ला त?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सिमानाको समस्या छ, ओके, कसरी मिलाउने?
उल्टै हामी दबिने अवस्था आयो। हो।
तैँ कि म गरेर त हुँदैन, तितो पोखेर त हुँदैन।
ओहो।
सम्बन्ध राम्रो सुधार गरेर बसेपछि एक दुई बसेपछि कमिसन बसाउँ गर्न सकिन्छ। त आजको अवस्था के छ भारतसँग हाम्रो सम्बन्ध? आजको अवस्था चाइनासँग सम्बन्ध राम्रो देखिएन, किन परराष्ट्र मन्त्री गए 2 दिनमा फर्के, कुनै पनि प्रतिबन्ध, कुनै पनि उत्साहको साथ चाइनासँग यो सम्बन्ध हो हाम्रो, यो केही बोलेन, मतलब चाइना खुसी छैन। ओके, यता भारतले, अब भारतले पनि अब यो जब बालन शाहले मोदीलाई लत्याइदिए नि, रविलाई बोलाए भारतले, त्यत्रो सम्मान गर्यो, ऊ गर्यो, तर नेपालले के गर्यो?
ओहो।
अब नेपालको राज्यले के गर्यो? रवि लामिछाने त्यति गरेपछि उनले भारतसँग सम्बन्ध राम्रो राख्नु थियो। बालन साँच्चीकै ज्यादै व्यस्त भएर जान नसके भए त पहिले कुरा सरकारले के भन्थ्यो भने बालुको अफिसबाट हामीले अध्यक्षलाई भनेको छ मोदीजीलाई माफी माग्ने कि हाम्रो ज्यादै व्यस्त आउनु सक्नु भएन, अब पछि आउनुहुन्छ। अहिले चाहिँ नि हाम्रो अध्यक्ष जानुभएको छ, उहाँ नेपालको सरकारको तर्फबाट उहाँले चाहिँ नि जे गर्नुहुन्छ हाम्रो चाहिँ नि यसमा हाम्रो चाहिँ सुखी छ भने त्यो भनेन। त्यत्रो सम्मान दिए उनले, कुनै नेताले पाएको छैन त्यो बीजेपी त्यो सम्मान पाए र रविले पनि त्यत्तिकै इज्जत बचाएर आए। तर हाम्रो नेपाल सरकारले एक शब्द धन्यवाद दिएन इन्डियालाई चाहिँ नि तपाईँले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष यसरी सम्मान दिनुभयो, त्यो दिनु हामीलाई धेरै धन्यवाद छ। एक शब्द बोलेको छैन। उल्टै के गरिदियो भने रवि जानु अगाडि नै त्यसलाई निस्तेज पारिदियो कि हो नि गएको छ हामीलाई थाहा छैन, प्रधानमन्त्री अफिसले के थाहा छैन, निजी भ्रमणमा गएको भनिदियो। भनेपछि यतिसम्म गरेपछि अब त्यो सुस्ताको लिम्पिया धुराको चाहिँ सुझाउन सकिएला?
होइन, परराष्ट्र मन्त्री भन्छन् हामीले अब काम गरिरहेको छौँ, धेरै जसो मिलिसक्यो, सुस्ता र कालोपानी मात्रै बाँकी छ भन्छन्।
परराष्ट्र मन्त्रीलाई भन्नु यो कुन चाहिँ सपना देख्दैछन्, सम्बन्ध जोडेर यति मात्र यतिसम्म होइन भने अस्ति मात्रै चियाको पत्ती क्वारेन्टिन गरिदिएर 60,000 मजदुर अहिले बेकार भएका छन्, उद्योगहरू बन्द छन्, भर्खर खोल्न खोज्यो तर उद्योग त खोल्यो, त्यो त खोल्यो तर कोही कहाँ पठाउने थाहा छैन अहिले, किनभने इन्डियाले म्याक्सिमम् लिन्थ्यो, क्वारेन्टिनमा बसेको छ अहिले।
हो। अस्ति खोल्यो भन्ने कुरा, असार 15 देखि निर्यातमा रोक अवरोध हट्यो भन्ने कुरा। हो हो
अब इन्डियाले के सङ्केत दियो भने हेर सम्बन्ध राम्रोसँग नराख, हाम्रो यो क्वारेन्टिन भोलि त्यो काज पुगेन, पछि बोर्डरमा त्यो काज पुगेन, यो तिमीले किन ल्याएको, यो तिमीले किन गरेको, त्यो पनि सुरु हुन्छ।
हो हो हो
उसले देखाइसक्यो कि नि सम्बन्ध राम्रो नराख त हामीले पनि गर्न कायदा हामीलाई छ, हामी नाकाबन्दी गर्न पर्दैन।
हो हो
तर अब यो चियालाई हामी रोकिदियौँ केही समय, हाहाकार त मच्यो नेपालमा।
हो
एउटा चियाको लाई रोक्दाखेरि नेपालमा हाहाकार मचिएको छ। किन भयो? किनभने हाम्रो सरकारले उताको सरकारले त्यत्रो हात पठाएको छ, गरेको सरकारले चाहिँ नि लत्याइदियो नि त। नेपालले त्यो गर्न सुहाउँछ? जर्मनीलाई, यता जर्मनीलाई यसरी चाहिँ नि उ गरेको छ, शत्रु नै बनाइसक्यो।
हो हो हो
यतापट्टि इन्डियालाई चाहिँ नि यसरी चाहिँ नि यस्तो हाम्रो मित्रलाई चाहिँ नि कम्प्लिट चाहिँ व्यवस्थै गरिदियो।
हो
भनेपछि सरकारले त्यो गरेपछि त भारत जस्तोले अहिले सहन्छ। अहिले भारतको मोदीलाई जहाँ गए पनि कत्रो स्वागत छ, सबै उसलाई सबै भेट्न खोज्छन्, सबै आउँछन्, म्याक्रोन आउँछ त ऊ आउँछ, ऊ आउँछ, सबै आउँछन्। हाम्रो यहाँको चाहिँ नि प्रधानमन्त्री चाहिँ नि ए हामी एकदम ए को
हो, विदेश मन्त्रीभन्दा तलको भेट्दैनन् भन्दै बस्छन् होइन।
भन्दै हेर्नुहोस् त। अनिखेरि हामी के को घमण्ड हाम्रो, मलाई बुझ्नु सकेन। नेपाल घमण्ड के को हाम्रो घमण्ड के हो? सामान्य नोकर चाकर बनाउन हामी बाहिरबाट आउँछौँ, हामीसँग कुनै अर्थ, हामी सबैतिर भिख माग्ने भाँडो लिएर हिँडेका छौँ, सब लोन माग्दै गएका छौँ, एड माग्दै हिँडेका छौँ, होइन र हामी?
ओहो ओहो,
ओके, हाम्रो यहाँ के हामीले उद्योग फस्टाएका छौँ, के हाम्रो कृषि छैन।
घमण्ड गर्ने ठाउँ छैन हाम्रो है,
हामीले त हो माउन्ट एभरेस्ट त भगवान्ले बनाइदियो, भाग्यले भगवान्ले बनाइदिनु हो, कमसेकम प्रतिक्रिया दियो।
प्रकृतिले दियो।
र त्यो पनि चाइनाको निगाहले चाहिँ कमसेकम उसले हाफ हाफ लिने मान्यो, आधा उसको आधा हाम्रो, त्यो मान्यो।
ओहो,
चाइना त्यो होइन हामी लिन्छ भने सिधै हाल्ने कुरा, हामी के गर्न सक्थ्यौँ?
चाहे भयो अब। ओहो
त्यहाँदेखि त्यो एउटा लुम्बिनी भगवान् बुद्धले thank God यहाँ जन्मिदिनु भयो। भगवान् बुद्ध त्यहाँनिर जन्म भनेर तर नालन्दामा गएर जन्मिदिए भए त त्यो पनि हामीले जान्थ्यो।
ओहो
लकिली सीताजीले पनि यहाँ जन्म लिइदिनु भयो।
ओहो हो
हाम्रो यीले गरेर हामी अहिले भोगिरहेको छौँ, त्यति मात्रै भोगेका छौँ।
हो हो हो
हामीले के गऱ्यौँ? हो, बरु राणा शासनमा इज्जत थियो नेपालको।
ओहो
नेपाल अमेरिकनको रेलवे हामीले बनायौँ, टनेल इन्डियामा पनि टनेल थिएन, हामीले बनायौँ। त्यो बेलामा हस्पिटल हामीले बनायौँ, कसैको एड ल्याएको छैन। रोपवे हामीले बनायौँ, कसैको एड ल्याएको छैन। फर्पिङमा बिजुली, इन्डियामा बिजुली ननिकाले हामीले बिजुली निकालेका छौँ। त्यो बेलामा नेपाल कस्तो इज्जत थियो भन्नुहोस् त, हामीले गरेका थियौँ बाहुबलले, भ्याएको पैसाले। आज चाहिँ यही यो गर्नु पऱ्यो। हुँदा हुँदा चाहिँ हाम्रो फोहोर मैला व्यवस्था गर्न पनि जापानसँग सम्म पैसा लिनु पऱ्यो।
अनि
कहाँ पुग्यौँ हामीहरू? अनि हामी घमण्ड गर्ने ठाउँ के छ हामीसँग?
हो, अहिले गृहमन्त्री सुदन गुरुङ चाहिँ कहिले विराटनगर नाका, कहिले कता सुस्ता नजिक पनि पुगे भन्ने कुरा आयो। यो रातारात उनले सड्के चेकिङ जस्तो गरेका छन्, यो फाइदा चाहिँ के हो योबाट?
यो राम्रो हो कुरा। यसले चाहिँ कमसेकम सरकारी प्रशासकहरूलाई चाहिँ नि सिक्योरिटीलाई चाहिँ सतर्क चाहिँ बनाउँछ, यो राम्रो कुरा। सुदनले अहिले के समात्यो भने पहिलो 3 हप्तेमा जे गरेका थिए नि, बिचमा गडबडी जुन भयो उनको, त्यो अहिले जुन भइरहेको छ त्यसलाई उनले फेरि यताबाट फेरि त्यो लाइन समाते, मलाई खुसी लाग्यो।
हो हो
सो सुदनको काम कारबाही मलाई के भन्नु छैन। म त पहिले भनेको थिएँ उसलाई क्लिन चिट लिएर आओस् यो कमिसनबाट, म त चाहन्छु ऊ फर्कियोस्, मैले भनेकै थियो।
प्रतिवेदन सार्वजनिक होस् होइन? हो हो
तर मैले भनेको थिएँ उसलाई सफाइ दिन धेरै गाह्रो छ। मैले मैले स्टक एक्सचेन्ज, यो स्टक एक्सचेन्ज मैले बुझेअनुसार त्यहाँ चाहिँ नि जुन दलालको काम हुन्छ, कसरी किनबेच हुन्छ, सेयरको किनबेच, त्यो मैले चिनेको थिएँ, हामीले पनि किनबेच गरेका छौँ कि।
ओहो।
त्यो मैले भनेको थिएँ, मैले बुझेअनुसार सुदनलाई यसमा सफाइ दिन धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। किनभने तर मैले त सफाइ दिन सक्यो भनेदेखि हामीले हेर्न पाऊँ, म भेरी खुसी हुन्छु। त प्रतिवेदन आयो अब भने वाह, त मलाई हेर्नु थियो कि सफाइ कसरी पायो, पाएको खुसी लाग्यो मलाई त, कसरी पायो त भन्दाखेरि त न सार्वजनिक गरिन्छ न चाहिँ मिडियामा दिन्छ, सफाइ भयो भनेर।
हो हो हो। समाचारमा चाहिँ कसरी आयो भने अब हो
अनि त्यसरी रवि अहिले सुदन आउनुमा काम पहिलेको 3 हप्तेको काम फेरि समात्यो, राम्रो कुरा गर्यो।
हो।
त्यो बिचमा जसरी आयो, पहिले आयो जेनजीको स्ट्रेङ्थमा आयो, जेनजीको एउटा आन्दोलनकर्ता, उसले जेनजीको मुद्दा लिएर आयो भने त्यो सकारात्मक थियो। अहिले ब्याकडोर एन्ट्रीबाट लुकुवा रूपबाट चट्ट आयो। अब के भयो, पहिले जेनजीको आन्दोलनको बेसमा आयो, अब अहिले बालनको निगाह पात्र भएर आयो, धेरै फरक भयो, एकदम फरक।
हो, दृष्टिकोणै फरक भयो, उनीप्रति हेर्ने दृष्टिकोणै फरक भयो।
त्यति मात्रै होइन, अब उनको नैतिकता र उनको बल, उनको नैतिकता आचरणको बल पनि उनको काम कार्यमा धक्का दिनेवाला छ, धक्का दिन्छ।
हजुर। अब डाक्टर साहब यहाँनिर अब सरकारले मन्त्रीपरिषद बैठकले चाहिँ जस्तो अब प्रहरीहरूको सरुवा बढुवा गरियो, तर प्रहरी महानिरीक्षक सबभन्दा ठुलो उच्च नेतृत्व आइजिपी दानबहादुर कार्कीसँग कुनै समन्वय गरिन, सल्लाह नै गरिएन भन्ने कुरा आयो। अहिले केही दिनका लागि निमित्त आइजीको रूपमा चाहिँ अब डाक्टर मनोज केसी जो सिआइबीबाट अहिले अन्यत्र उहाँलाई होइन सरुवा गरिएको छ, उनलाई बनाउन खोजिएको भन्ने कुरा आएको छ। भन्नाले प्रहरीको नेतृत्व अथवा भनौँ न प्रहरीको नेतृत्वलाई तल तहका निकायका मानिसहरू के कति योग्य छन्, कहाँ पठाउँदा उचित हुन्छ भन्ने कुरा त प्रहरी नेतृत्वलाई विशेष गरी आइजिपीलाई पनि थाहा हुन्थ्यो होला। तर उनीसँग समन्वय नगरी गृह मन्त्रालय सरकारले यो प्रहरीको एआइजी सहित अरू प्रहरीहरूको सरुवा बढुवा गरियो भन्ने कुरा, यसलाई कसरी हेर्नुभयो?
सरासर गलत हो यो, सरासर गलत हो यो। यो चाहिँ नि प्रहरी त बुझ्ने उनीहरू हुन्, उनीहरूमा सल्लाह लिनै पर्छ, चाहे तिमी पोस्टिङ अर्कै गर।
हो हो हो।
तर यसो हेर्दाखेरि के हुन्छ भनेदेखि अब दुवै पुरानै सरकारको शैलीहरू आफ्नो नजिकका, आफ्नो चिनजानका, आसेपासेका यिनलाई चाहिँ अब यताउति गर्ने, यो भन्दैमा जति जति पोस्टिङ गर्लान् अब ती सबै चाहिँ नि अब भन्छु र आयो भन्नु त मिल्दैन, तर हेर्दाखेरि त्यही देखिन्छ।
आसेपासे है। हो हो हो
नत्र भने प्रहरीका माथिल्लो तहले त तलसम्म को कस्तो बुझ्छ नि त, 95% त त्यही हुन्छ सही, 5% चाहिँ नि दुराशा उ गरेर उनले चाहिँ नि माने कोही राम्रो गर्ने मान्छे पनि त्यो मान्छे त्यो आइजीले चाहिँ नि होइन यसले नराम्रो गरेर भन्नु सक्ला, 5% त्यस्तो होला, बाँकी त आइजीले त राम्रै सल्लाह दिने थिए।
हो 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 हो
अब त्यो नगरेर सल्लाह चाहिँ आफै हिसाबले चलेपछि त यिनलाई कति थाहा छ, सुदन गुरुङले कति प्रहरी बुझाएको छ मलाई भन्नुहोस् त, भर्खर त आएको छ, त्यो त पहिले प्रहरी कति पो बुझाएको थियो र आउने बित्तिकै यो जेनजियो एकै वर्षमा सबै कुरो जान्ने भइसक्यो, त्यो त होइन भने।
हजुर हो हो
त्यसैले सबै हेर्छु नि नियम कानुन अनि सही डेमोक्रेटिक हिसाबबाट के पनि भएको छैन, सबै कुरा चाहिँ नि पेलेर अगाडि बढ्ने, आफ्नै मन खुसी। म देख्छु सानो एउटा कोठरी छ प्रधानमन्त्रीको, पुराना साथीभाइहरू यिनीहरू बसे, ठट्टा गरे, यो गरे, त्यो ठट्टै ठट्टामा कसो पोस्टिङमा सहायक गर्छ नि सायद मलाई त यसरी चलाइ देखियो।
हो हो यसरी नै देश चलाइरहेको जस्तो देखियो होइन?
यसै हेर्नु कमसेकम त्यहाँ खारिएका व्यक्ति, त्यहाँ अनुभव व्यक्ति भाव त भिन्दै कुरा हुन्थ्यो, तर उनको त मेयरको टाइमदेखि जुन जुन चाहिँ साथीभाइ जो थिए नि तिनी त्यसको चाहिँ नि वरिपरिमा यिनीहरू घुमे जस्तो पो बुझ्छु म त।
हो हो हो, छलफल चलाउनु पर्थ्यो उनीहरूसँग।
त्यसैले भने सी मुलुक कुन दिशामा जान्छ भन्न सक्दिनँ अहिले म। हामीले कत्रो आशा गरेका त थियौँ, तर बालन शाहले म देख्छु कुनै जेन्युनली चाहिँ नि बुढापाकाहरू, अलिकति चाहिँ उमेर पुगेका, एक्सपिरियन्स भएका, राजनीतिक मात्रै भन्दिनँ, बाहिरका चाहिँ सल्लाह सरसल्लाह गरेर हिँड्या त म देख्दिनँ।
हो हो हजुर
यही 3-4 जनाको चाहिँ इन्दिरा गान्धीको टाइममा किचन क्याबिनेट भन्थे, सञ्जय गान्धी उनका आसेपासेहरू 3-4 जनाले इन्दिरा गान्धीले घुमाउँथे, उनकै रवैयामा चल्थ्यो सरकार।
हो हो
आखिर इन्दिरा गान्धीको त्यत्रो फल भयो, यहाँ पनि त्यही हो।
हो
यस्तै ए ठट्टा फट्टा गर्नेहरू, यही ऱ्यापिङ गर्ने, पोइट्री लेख्ने, उही सञ्जालमा लेख्यो प्रधानमन्त्री कहाँ कसरी बन्ने, म भन्नु म प्रधानमन्त्री कहाँ टेलिफोन दिन सक्छु, म प्रधानमन्त्री टेलिफोन दिन सक्दिनँ, यस्तै ठट्टामा चलाएको छ।
हो हो हो। म जिस्किन सक्छु, बिदाको दिन त म जिस्किन सक्छु, म जिस्किन छोड्यो भने चिन्ता मान्नु, जिस्किँदा चाहिँ चिन्ता नमान्नु भन्छन्। कहिले राति राति लेख्छन्, फेरि संसदमा आउन खोज्दैनन्, एकचोटि आए बवन्डर मचाए।
म सल्लाह दिन्छु बालन शाहले सल्लाह दिन्छु, ठट्टा गर्नु छ कोठामा गर्नुहोस्, घरमा गर्नुहोस्, यो सञ्जालमा संसार देख्ने गरेको नगर्नुहोस्, यो नेपालको इज्जत कुरा तपाईँ बुझ्नुहोस्, तपाईँ प्रधानमन्त्री हो, तपाईँ बालन शाह
हो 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 हो। होइन, बालेन शाहले कहिले काहीँ आफू प्रधानमन्त्री हो भन्ने थाहा हुँदैन क्या डाक्टर साहब?
मलाई त्यही लाग्छ।
त्यो ऱ्यापिङको चाहिँ उनको चाहिँ मनस्थिति छ नि, उनको लागि चाहिँ उही ऱ्यापिङ हिसाब चलाएको छ नि अहिले।
हो
नत्र भनेदेखि सञ्जालमा ठट्टा गरिँदैन।
हो, प्रधानमन्त्री जस्तो मान्छेले हो।
प्रधानमन्त्रीको पद त्यो गरिमामय पदमा पुगेपछि त्यस्तो ठट्टा गरिँदैन। जस्तो विद्या भण्डारीले दुईचोटि चाहिँ राष्ट्रपति खाएपछि एमालेमा म कार्यकर्ता बन्छु भन्न मिल्दैन
होइन, ठट्टा गरेर तर बाहिर ल्याइरहनु पर्दैन नि।
भाइ, हुँदै हुँदैन।
हो
त्यो त पदको चाहिँ दुरुपयोग हो, गरिमा खस्क्यो।
हो
बालन शाह ऱ्यापरले गरोस्, हाम्रो के आपत्ति, बाहिर त हुने हो।
हो, तर बाहिर आउनु हुँदैन।
बालन शाह एज अ ऱ्यापर प्रधानमन्त्री होइन भने जेसुकै गर, तर प्रधानमन्त्री भएपछि उसले जे गर्छ, बालन शाहले जे गर्छ त्यो प्रधानमन्त्री गएर ठहरिन्छ।
हो
नेपालमा के हामी जिस्किने हो? जिस्किने बेला भएको छ हाम्रो नेपालले अहिले होइन।
हो, प्रधानमन्त्रीको फोन नम्बर माग्दै हिँड्ने हो त।
यतापट्टि चाहिँ नि इन्टरनेसनलमा चाहिँ त्यो अवस्था छ हाम्रो, भारतसँग, जर्मनीसँग, चाइनासँग।
हो हो हो,
यतापट्टि चाहिँ तिमीले जिस्की जिस्की हिँड्छौ, यो कहीँ ठिक हो कुरा?
होइन, बालेन सरकार विशेष गरी त्यसो भए बालेन सरकारको यो वैदेशिक नीति पूर्णतया असफल भयो भन्नाले छिमेकीसँग सम्बन्ध सुधार गर्न नसक्नु पछाडि कूटनीतिक असफलता हो, यो विदेश नीतिको असफलता हो डाक्टर साहब?
विदेश नीति त यिनले त मैले भने नि, यिनले चान्स चाहिँ अहिले भर्खर त आएका छन्, यिनले त्यो चान्स पाएका छैन त, चान्स पाएको पनि गुमाउनु गए। यो चाहिँ भारतले त्यत्रो हात पठायो, मोदीले फोन गरे बाबा बालनलाई, दुईचोटि गरे, त्यो लप्ट्याइदियो, त्यो चान्स पाएर पनि गयो।
हो
ओके, जर्मनीसँग के बिताएको थियो अहिले चाहिँ यो 9 घन्टा चाहिँ तिनीहरूले ल्याएर चाहिँ राखेर चाहिँ केयरकार गरेर चाहिँ नि तीको ती सही गराउन लाएर चाहिँ नि उनीहरूले चाहिँ समात्छन् यी पासपोर्टहरू चाहिँ जर्मनीलाई धक्का दिन्छन्। के गर्नु परेको थियो त्यो?
हो
सपार्न त कहाँ गरौँ, बिगार्न पो गए यो 2 महिनामा त।
हो हो।
ठुलो गल्ती भइरहेछ, ठुलो गल्ती भइरहेको छ। त्यसैले यिनले परराष्ट्र नीति त नीतिमा त सपार्ने कुरा थियो, तर पहिलो कुरा त बिगार्नेतिर गइरहेको छ।
कोही विदेशी नआउने, भेट्न नआउने, वार्ता गर्न नआउने, सम्बन्ध सुधार गर्न नआउने, सम्बन्ध विस्तार गर्न नआउने जस्तो पो देखियो त अहिले त।
त्यो चाहिँ यसो प्रधानमन्त्रीहरूले प्राय गरेर चाहिँ नि आएपछि उनले चाहिँ नि सबै प्रधान जो भेट्न चाहन्छन् एम्बेसडरलाई भेट दिन्छन् र हाम्रो मुलुकको अब हाम्रो नियम यो छ, नीति यो छ, उनले त सामूहिक भेट गरे, उनले क्वेसन पनि गर्न पाएन, सबै गए।
हो
एकमा एक भेटेपछि के हुन्छ भने उनले आफ्नो कुरा बताउनु पर्छ, उनले आफ्नो कुरा बताउनु, हाम्रो यो सहयोग चाहियो, तपाईँलाई हामी यो गर्न सक्छौँ, हामी यो त हामी तपाईँलाई यो सहयोग गर्छौँ, हामी यो त्यस्तो कुरा हुन्छ के त्यो गर्ने प्रधानमन्त्रीको काम हो त्यो।
हो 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 हो।
तर अन the other hand चाहिँ हाम्रो प्रधानमन्त्री भेट्दैन भने उनी यति ठुला मान्छे, यति ठुला मान्छे भेट्नै नहुने, उनले पार्लियामेन्टमा आउनु नहुने,
यही शैलीमा नेपाल अगाडि बढ्न सक्छ डाक्टर साहब, बालेनकै शैलीमा?
कसरी भयो? मैले तँलाई भने नि भर्खर, यो त मै डर लाग्छ। इन्दिरा गान्धीको त्यही हिसाब छ, इन्दिरा गान्धी कहाँ पुगिन्?
हो हो
केही दिन त बत्ती बल्छ भए, केही दिन त बल्छ, त तेल धेरै छैन भने त त्यो तेल सुक्ने भए त झिलिक्क भएर निप्छ भने त्यसले बत्ती तेल चाहिन्छ। सरकार चाहने नि त्यो बत्तीमा तेल चाहिन्छ, मनक्क चाहिँ त्यो भनेमा त आफ्नो प्रिन्सिपल, आफ्नो पोलिसी, सिद्धान्त, जनतामा पर्ने असर, जनताको हित, जनताको हितको उत्थानको त्यो तेल हो त्यो। त्यहाँ बत्ती जसरी पनि बल्छ, त त्यो तेल छ कमी कमजोरी तेलमा भयो भने त त्यो बत्ती चाँडै सुक्छ भयो। हेर्दाखेरि बत्ती छ, अँध्यारो, त्यो बत्ती बल्यो, तर बत्ती त निप्छ पनि चाँडै।
हो हो। जहाँ जहाँ के छ सरकारलाई सुझाव डाक्टर साहब?
यहाँ अहिले सरकार के छ भने अब अलिकति चाहिँ नि अलिक परिपक्वता देखाऊ र नियम कानुनमा चल। यो जथाभावी चाहिँ नि यो अरेस्ट गर्ने काम चाहिँ पहिले अरेस्ट अनि त्यहाँबाट चाहिँ सोधपुछ त्यस्तो नगर न। डेमोक्रेसी हो, यो डेमोक्रेसी
पहिला थुन्ने अनि सुन्ने होइन कि पहिला सुन्ने अनि थुन्ने, प्रमाण पुर्याउने पहिला।
हो त नि। मैले भने म त हरेक कुरामा यस्तो नगर कि आज समात्यो भोलि सुप्रिम कोर्टले छोडिदिन्छ, कोर्टले छोड्छ, त्यो त कोर्टले हात त भयो त।
हो, सरकारको नैतिक हार भएछ त्यो। हो हो।
त्यसैले यस्तो किन गर्छु माने डेमोक्रेसी बुझ बाबा। म देख्छु कि म्याक्सिमम् स्वतन्त्र पार्टीका मान्छेहरू चाहिँ नि, राष्ट्र स्वतन्त्र पार्टीका डेमोक्रेसी नै बुझेन। हुन त ओलीले त बुझेन, कम्युनिस्ट हुन्, प्रचण्डले बुझेन, ऊ उग्र कम्युनिस्ट हुन्, कङ्ग्रेसले बुझ्नु पर्थ्यो आफ्नो पार्टीमै डेमोक्रेसी छैन।
हो हो
तर कमसेकम यिनीहरू त आएका थिए। रवि लामिछाने अमेरिकाबाट आएका हुन्, उनमा डिपी अर्याल पनि बाहिर कहाँ बसेका थिए, के अरे स्वर्ण वाग्ले अमेरिकाबाट आएका हुन्, कहाँ कहाँ पनि यिनीहरू त डेमोक्रेसी बुझेको छैन नि त।
हो,
डेमोक्रेसीमा त for the people, by the people, of the people भनेपछि जनतालाई सुख दिने, उनलाई चाहिँ नि तिमीले कारवाही गरे पनि इज्जत साथ काम गर।
to the view. हो हो।
You see that's the way. त्यो कुनै हेपाई गरेर एकदम चाहिँ नि जनताले है हामी जे पनि गर्न सक्छौँ भनेर त्यो डन्डा खुवाएर होइन, तिनीलाई त हात लिन सक्नुपर्छ नि, त्यो गर्नुपर्छ।
हो हो।
अब हात लिए इलेक्सन त जिते, त्यो केमा जितेको थिए भनेदेखि त्यो ऱ्यापिङको आधारमा या उनले पहिले गरेको चाहिँ उनको हावामा गरेर अब अहिले जनता त भनिसक्यो, हाम्रो भोट फर्कायो भने त सरकार मान्छे उठिसके, डोजरे सरकार चाहिँदैन भनिसके।
हो हो
भनेदेखि त्यो अवस्था 2 महिना आउनु यो के राम्रो कुरा हो?
हो हो।
त्यसबाट बुझ्नुहोस् कि देश
भन्नाले धेरै सच्चिन जरुरी छ यो सरकार, यही ढर्रामा चल्दैन।
फेरि के भने कम्पेरिजन आइदियो, उहाँले उसमा हर्क साम्पाङले कम्पेरिजन आइदियो। बालनको हो र अथवा स्वतन्त्र पार्टीको जो श्रम पार्टीको त्यो सानो पार्टी 7वटा 181को पार्टी त्यहाँ कम्पेरिजन आइदियो।
हो हो हो
र त्यहाँदेखि डेभिड र गोलायत जस्तो काम भयो। डेभिडमा बाइबलमा डेभिड भने सानो व्यक्ति थियो, केही न केही मामुली उसो खाले गुलेली जस्तो मात्रै थियो, एउटा स्लिङ थियो।
हो हो हो
उता गोलायतमा चाहिँ एकदम पावरफुल शक्तिशाली आर्मी पनि छ, हात हतियार पनि छ। उसलाई त्यो सानो बालकले त्यो स्लिङले गुलेली जस्तै हो त्योले खत्तम पारिदियो।
हो
भनेदेखि यहाँ चाहिँ हर्क साम्पाङ कम्पेरिजन हो, बालन शाह हर्क साम्पाङ, बालनको सरकार हर्क साम्पाङले विचार गरेको माने उसले चलाएको एक किसिमको सरकार राज्य भनौँ न, ऊ गएर श्रम गर्छ, तुई हटाएर चाहिँ नि देखाइदिन्छ कि यति यति हप्तामा मैले गरेँ भनेर।
हो हो
यतापट्टि भएको मान्छेलाई पनि बिचली पारेर चाहिँ माने सडकमा फ्याँकिन्छ र होल्डिङ सेन्टरबाट पनि त्यहाँ पनि फ्याँकिन्छ।
हो हो हो
भनेदेखि हेर्नुहोस् फरक, एउटाले जनतालाई सुख र शान्ति दिएछ, एउटाले चाहिँ दुःख दिइराखेको छ।
हो हो अनि हो
अब कम्पेरिजनमा आयो, त्यो कम्पेरिजनमा त राम्रो त देखिएन नि भयो।
हर्क साम्पाङकै पल्ला भारी देखियो होइन यो सरकार हेर्दा।
डेफिनेटली हर्क साम्पाङ नैतिक पल्ला, जनताको मनको जितेको पल्ला त धेरै भारी देखिन्छ भयो। यो त पक्का कुरा हो। त्यो सतर्क हुन् र स्वतन्त्र पार्टी स्वतन्त्र हुन् माने यिनलाई जे पनि गर्न स्वतन्त्रता छ, तर स्वतन्त्रता भन्दैमा मन परी चाहिँ नगर्नु, मन परी चाहिँ नगर्नु। स्वतन्त्रता छ, स्वतन्त्र पार्टी हो, मन स्वतन्त्रता छ, तर मन परी नगर। हर्क साम्पाङबाट सिक, मान्छेले जो पनि सिक्नुपर्छ के, सानै बेला सिक्नु जानुपर्छ। सानो पार्टी तर सिक, यिनको चाहिँ नि उनको विचार सिक, ग्रास रुट उनले समाते, तिमीहरूले चाहिँ नि पावर र त्यो समाते र पुलिस र त्यसबाट चलाउन खोजे, उनीहरूले जनता परिचालन गरे, यिनले पुलिस परिचालन गरे, त्यही हो फरक।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद डाक्टर साहब।
Thank you.